दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ मनोज मणि आचार्य। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजको दिनमा हामी यसरी कुरा गरिराख्दा विशेष गरी यो निर्वाचन र अनि नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित हौँ। निर्वाचनले नेपाली कांग्रेसलाई स्वतन्त्र बनाइदिए।
उपविजेता बनाइदियो। संसदमा 6वटा राष्ट्रिय पार्टीहरू जो मान्यता प्राप्त बन्नुभएको छ थ्रेसहोल्ड कटाएर, त्यसमा चाहिँ हिजो हामी पहिलो पार्टी थियौँ, अहिले दोस्रो पार्टीको रूपमा हामीले उपविजेता बनाउनु भएको छ।
यस्तो भयो कि जस्तै शानदार हार र शानदार जित भन्ने हुन्छ कि जित्दा पनि 19 र 20, 20 र 19 हार्यो भने चाहिँ शानदार हुन्छ। अहिलेको हारलाई चाहिँ त्यति धेरै कम्पिटिसनमा नगइकन गरेको यो हारले गर्दा कांग्रेसलाई कतै कतै लामो समयदेखि नेविसङ्घको राजनीतिदेखि अहिलेसम्म आइपुग्दा धेरै दुःख खप्नुभएको, भोग्नुभएको एकजना मात्र व्यक्तिको रूपमा पनि कांग्रेसलाई लज्जित चाहिँ बनाएको हो कि होइन?
यस्तो छ, हामी लोकतन्त्रवादीहरू चुनावमा जाँदै गर्दा स्वाभाविक रूपमा जिताहरूलाई स्वीकार्नुपर्छ। हामीले जित्दा पनि 2015 सालको पहिलो आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 मेजोरिटी दिँदा पनि यस्तै चाहिँ के अरे ग्याप थियो, यद्यपि यत्रो मतदाता थिएन होला। त्यसपछि हामीलाई पटक पटक नेपाली जनताले पहिलो पार्टी बनाउँदा पनि धेरै ग्याप थियो। यसपटक तिमीहरू दोस्रो पार्टीको रूपमा बस भनेर हामीले जनतालाई वेटिङ सरकारको रूपमा चाहिँ मतदान गर्नुभएको छ। हामी आम मतदातालाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी हार्दिक आभार पनि व्यक्त गरिसकेका छौँ। र पहिलो पार्टी बनेर जो रासपा आएको छ यसलाई चाहिँ उहाँहरूलाई चाहिँ जो जनताको अभिमत प्राप्त भएको छ त्यो अभिमतलाई चाहिँ कदर गर्दै जे जे सपनाहरू, जे जे आफ्ना प्रतिज्ञापत्रहरू, कङ्ग्रेसले त प्रतिज्ञापत्र ल्यायो, उहाँहरूको पनि आफ्नो घोषणापत्र लिएर आउनुभएको थियो, त्यो अनुसार काम गर्नुहोस्, हाम्रो शुभेच्छा चाहिँ नेपाली कङ्ग्रेसले व्यक्त गरिसकेको छ। र अब जहाँसम्म हामी पहिलो पार्टी नै बन्छौँ बन्थ्यौँ भनेर हामी हिँडेका थियौँ, तर यसपटकको जनलहर सोचेभन्दा फरक आयो। तपाईँले इङ्गित गर्न खोज्नुभएको विषय म बुझ्दछु। हामीले सोचेका थियौँ कि पहिलो पार्टी नै बन्छौँ, नभए यति धेरै डिफ्रेन्स गणितको हिसाबले हुँदैन थियो कि भन्ने लाग्छ। तर हामी के अर्थमा जित भएका, लोकतन्त्रको जित भएको छ। पहिलो कुरा शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न भयो, कुनै धरपकड, कुनै मान्छेको भौतिक क्षति नभइकन निर्वाचन सम्पन्न भयो। हामी लोकतन्त्रवादीको ठाउँबाट सोद्धा शान्तिपूर्ण रूपमा भएको चुनावलाई हामीले सहर्ष रूपमा स्वीकारेका छौँ। जहाँसम्म पार्टी किन दोस्रो भयो, किन त्यति मार्जिनमा चाहिँ चुनाव हारियो भन्ने विषय चाहिँ काङ्ग्रेसको आन्तरिक छलफलको विषय, बैठकको एजेन्डाको विषय छ नै। हामी किन जनताको
अहिले छोटो समयको समीक्षा चाहिँ के रह्यो? किनभने 21 गतेबाट आजसम्म हामी अहिले कुरा गर्दाको दिनसम्म 18 दिन भएछ निर्वाचन भएको, होइन? परिणाम आएको पनि 15 दिनभन्दा बढी त भयो। के समीक्षा यहाँहरूले के निर्णय के निकाल्नुभयो? किन र चाहिँ यति धेरै फरक आउने गरी हार्नुपर्ने ठाउँमा कांग्रेसलाई केले पुर्यायो?
नेपाली कांग्रेसको गएको चैत्र 6 र 8 गते हिजोसम्म बसेको केन्द्रीय समितिको बैठकले एउटा सानो समीक्षा पनि गरेको छ र भोलिदेखि बृहत केन्द्रीय समितिको बैठकले एउटा चाहिँ फेरिस्त यो निर्वाचनको समीक्षा पनि ल्याउँछ। यसमा चाहिँ दुईटा कुरा छ। हामी गठबन्धन नेपाली जनताले रुचाएनन्, गठबन्धनको संस्कृति रुचाएनन्। गठबन्धनमा काम गर्दै गर्दा हामीले विशेष गरी शासन सञ्चालनमा चाहिँ हामी कहीँ न कहीँ चुक्यौँ, हाम्रो नेतृत्व चुक्यो र पार्टीको आन्तरिक घर व्यवस्थित गर्नुपर्ने, कसिलो बन्नुपर्ने अवस्था थियो नै। नियमित महाधिवेशन समयमा हुन सकेन पार्टीको 15औं अधिवेशन, र त्यो अधिवेशन नहुँदै गर्दा पार्टीको विधानमा रहेको धारा 17 को 2 अनुसार झन्डै 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको जो टेबल गर्नुभयो, टेबल हामीले गऱ्यौँ। त्यो विशेष महाधिवेशन लगत्तै हामी चाहिँ निर्वाचनको उम्मेदवारी दिन जानुपर्ने भयो। एउटा गियरबाट हिँडिरहेको गाडी अर्को गियरमा जाँदा गाडी हल्लिन्छ नि, हल्लियो, स्वाभाविक रूपमा हल्लियो र पार्टीलाई कसिलो बनाउन सकिएन।
व्यवस्थित गर्न व्यवस्थित साथीहरू हुन सक्नु भएन। अझै पनि जिल्लाहरू क्षेत्रहरूबाट निर्वाचनका भएगरेका गतिविधिहरूको रिपोर्ट आउन बाँकी छ। पार्टीको नेता पनि हुने, पार्टीको क्रियाशील कार्यकर्ता पनि छ हैन, तर क्रियाशीलको भन्दा कम मत पार्टीको आउँछ बुथबाट।
तर यही चिज चाहिँ यहाँले अहिले जसरी भनिराख्नु भएको छ, हामी एकदम छोटो समय भयो, विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, विशेष महाधिवेशन नगरिकन निर्वाचनमा चाहिँ पुरानो नेतृत्वबाटै गएर निर्वाचनभन्दा पछाडि पार्टीले नियमित अधिवेशन गरेको भए धेरै नेताहरू अहिले जो पुराना नेताहरू हुनुहुन्छ उहाँले चाहिँ काङ्ग्रेस योभन्दा सम्मानजनक सिट ल्याउँथ्यो र धेरै ठाउँमा विजय हासिल गर्थ्यो भनिराख्नु भएको छ। यहाँले पनि सुनिराख्नु भएकै होला। के हो यहाँको विचार?
यस्तो हो रायनजी, कस्तो भने गएको भाद्र 23 र 24 गते जुन नेपालमा जुन एउटा राजनीतिक अस्वच्छताको राजनीति बन्यो, भयावहको राजनीति बन्यो, अकल्पनीय राजनीति घटना घट्यो।
अकल्पनीय नै भयो।
त्यो घटनालाई लिएर हामीले त्यो अवस्था किन आयो, त्यो अवस्थालाई हामी पनि कति दोषी छौँ, हाम्रो नेतृत्व कति दोषी छ, हाम्रा हिजोका गतिविधिहरू शासन सञ्चालनमा हैन र हाम्रा जनप्रतिनिधिहरूले गरेको कामको बारेमा कति असन्तुष्टि रहेछ भन्ने कुरा पोखियो नि त, बाहिर सडकमा देखियो नि त।
होइन, अझ पनि मैले के भन्न खोज्दैछु भने जस्तै जेनजी आन्दोलनभन्दा पछाडि यहाँहरूले विशेष महाधिवेशन गर्नुको सट्टा नियमित अधिवेशन गर्न नसकिसकेपछि
म आउँदैछु, त्योमा आउँदैछु। अब त्यसपछि त्यो अवस्था भइसकेपछि हामीलाई लाग्यो कि बदलिएको अवस्था छ, राजनीति एउटा नयाँ कोर्सतिर सुरु भइरहेछ। यो 21 गते चुनावले त त्यो कोर्सको त पूर्ण रूपमा त फिल्म त आइसक्यो, टेलर त त्यसबेलै थियो नि त। फिल्म 21 गते प्रदर्शन जो 21 गते पछि देखियो रिजल्ट पछि टेलर त त्यो भाद्र 23 र 24 गते आइसकेको थियो। त्यसैले हामीले के भन्यो भने पार्टीभित्र अब यसरी यथास्थितिवादी ढङ्गले अगाडि बढ्न सक्दैन, हामीले यसको बारेमा अधिवेशन गरौँ, सकिन्छ नियमित अधिवेशन गरौँ, नभए विशेष अधिवेशन गरेर यसको चाहिँ के अरे फेरि यस्तो छलफल गरौँ, बहस गरौँ र नयाँ काङ्ग्रेसको नयाँ सिराबाट जाउँ, धुलो मैलो पखालौँ, फोहोरहरू पखालौँ र नयाँ गतिको साथ चाहिँ काङ्ग्रेसले लिएर जाउँ भन्ने प्रयत्न हुँदै गर्दा तात्कालीन नेतृत्व न चुनावभन्दा अगाडि नियमित अधिवेशन गर्न तयार भयो, न विशेष अधिवेशन टेबल भइसकेपछि त्यो विशेष अधिवेशन फेस गर्न तयार भयो। त्यो भाग्न खोजिसकेपछि हामी महाधिवेशन प्रतिनिधिहरू जो चाहिँ 2488 जना जो हस्ताक्षरकर्ताले नै आह्वान गरेर भिरकुरी मण्डपमा हामीले विशेष महाधिवेशन गऱ्यौँ होइन। हामीलाई लागेको थियो कि पार्टी सभापति उद्घाटन सत्रमा आउनुहुन्छ, बन्द सत्रमा आउनुहुन्छ वा समापनमा भए पनि आउनुहुन्छ भनेर कुर्दा कुर्दा पुसको 27 गतेदेखि सुरु भएको हाम्रो विशेष अधिवेशन 27 सक्यो, 28 गयो, 29 गयो, नीति पास गऱ्यौँ, बहस गऱ्यौँ, त 30मा पुग्दा त अब आउनुला त छलफल होला भने त एकाएक तात्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा र तात्कालीन सहमहामन्त्री फर्मुला मन्सुरलाई कारवाही गरेको चिठी आइपुग्यो।
तन्क्यो तन्क्यो।
त्यो बेलामा कार्यकर्ता साथीहरू जो देशभरबाट आउनुभएका साथीहरू सम्हालिन सक्नु भएन, रोक्न सकेन, जसको नीति त्यसको नेतृत्व भनेर निर्वाचनको प्रक्रिया सुरु भयो र सर्वसम्मत ढङ्गले गगन थापाको नेतृत्वमा जब हामी एउटा सर्वसम्मत नेतृत्वमा हामी पुग्यौँ र बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने एउटा आह्वानका साथ हामी निर्वाचनमा हुमेका हौँ। यति गरे हुनाले तपाईँले म अहिले पनि तपाईँ ग्रासरुटमा जानुहोस्, निर्वाचनले दोस्रो चाहिँ बनाउनु भएको छ। कम्तीमा काङ्ग्रेस चाहिँ सुधारिएर कङ्ग्रेस आफू बदलिएर जनताको माझमा जाँदै गर्दा जनताले स्वीकारे कि हामी एक्सेप्ट गरे, मत कम दियो होला नि।
अथवा यसरी भनौँ न, घटीमा पनि जनता भाटामा जानलाई अनुहार चाहिँ लिएर जान मिल्यो।
यस त्यति मात्रै होइन, यसपटक हामीले दुई तिनवटा कुरा, जस्तो पहिलो कुरा हामीले गठबन्धन गरेनौँ। एउटा पार्टी, एउटा नेपाली कङ्ग्रेस मात्रै पार्टी हो जसको 165 निर्वाचन क्षेत्रमा उम्मेदवार थियो, अरू कुनै पार्टीको थिएन। हामी गठबन्धन गरेनौँ, नम्बर 1। नम्बर 2, पार्टीभित्र हामीले भागबन्डा गरेनौँ, 60-40 50-50 गरेनौँ।
स्वाभाविक रूपमा जो छ त्यसलाई टिकट दिएर हामीले पठायौँ।
यस्तोसम्म भयो नि नेपाली काङ्ग्रेसभित्र त यसपालि जस्तै लिस्ट बनाउँदा समानुपातिको लिस्ट चाहिँ पहिलाको संस्थापनले र अहिले टिकट बाँड्ने बेलामा गगनजीको हस्ताक्षरमा टिकट बाँडियो,
त्यो त यस्तो त्यो त के भयो भने यो विशेष अधिवेशनभन्दा अगाडि नै सूचीकृत गर्नु थियो र त्यो भयो। विशेष अधिवेशन सकिएपछि गगन थापाले एक्लो पनि कहाँ गर्नु भयो र हामी सबैले आमन्त्रण गऱ्यौँ नि, जिल्लाबाट सिफारिस आएको त पार्टी कार्यालयमा थियो, त्यसैमा हेरेर बोलाएर टिकट दिएर पठाएको छौँ हामीले।
समयको बाध्यता। तर त्यो नै मिलाउन पनि यहाँहरूलाई समय पर्याप्त भएन।
समय पर्याप्त भएन, किनभने हामी लगत्तै हामी निर्वाचन आयोगमा अद्यावधि गर्न गयौँ, निर्वाचन आयोगले हामीले 3 दिन ल्याइदियो, त्यो बिचमा फेरि 2-3 दिन बिदा थियो। त्यसपछि हामीलाई काम गर्दा गर्दा हामीलाई तपाईँको 48 घन्टामा हामीले टिकट वितरण गरेर दार्चुलादेखि ताप्लेजुङसम्मको उम्मेदवारलाई हामीले पठाउनु पर्ने अवस्था थियो, मुस्ताङदेखि मनाङसम्मको टिकट पठाउनु पर्ने अवस्था थियो। त्यो पेचिलो चाहिँ त्यो पदचाप जो जुन समयको थियो त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्दै हामीले टिकट दिएर पठायौँ। त्यो बेलामा हामीले यो टिम त्यो टिम विशेषमा आउनुभएको नआउनुभएको कसैले नराखिकन हामीले टिकट वितरण गरेको। एउटा कुरा तपाईँ भन्नु, राजनीति जित कहाँनिर भएको छ भने हाम्रो नीति, हाम्रो नेता चाहिँ हाम्रो त्यो पास भयो, हाम्रो यो जनताले अनुमोदित गर्नुभयो, पहिलो पार्टी हामीले बनाउन सक्नु भएन, हामीले वेटिङमै राख्नुभयो, किनभने हामीसँग विशेषबाट आएको भर्खरको नेतृत्व थियो।
यस्तो हो, पहिलो पार्टी हुनु नहुनु त सधैँ एउटै पार्टी पहिलो भइराख्नलाई त किन निर्वाचन हुनु पर्यो र, होइन?
किन पर्यो?
नेपाली काङ्ग्रेस पहिला पनि पहिला भएको थियो, वीरता होइन, पहिला पनि पहिले फर्स्ट भएको थियो, यसपालि फर्स्ट, अर्कोपल्ट पनि फर्स्ट हुने भए त किन निर्वाचन गर्नु पर्यो र, होइन?
यो काङ्ग्रेसको वीरता मात्र वीरता होइन नि त, पहिलो भइरहने गर्नु पर्यो।
दोस्रोमा त गयो, तर यति हुँदा पनि ग्याप चाहिँ यहाँहरूले कल्पना गरेको भन्दा अत्याधिक ठुलो ग्याप भयो कि, होइन?
हामीले सोचेको भन्दा गणित चाहिँ, अङ्कगणित चाहिँ हामीले सोचेको भन्दा भिन्न आयो।
हो, यो गणित मैले यही सोध्न खोजेको हो क्या, यो हिसाब किताब चाहिँ कहाँ त्यति धेरै फरक पर्न गयो? त्यसको मुख्य आधार चाहिँ यहाँहरूले तयारी गर्न भ्याउनु भएन नयाँ नेतृत्वले हो कि, अथवा सही ठाउँमा सही साथीहरूलाई टिकट दिन सकिएन हो कि?
यस्तो होइन न, नयाँ नेतृत्वले दुई तिनवटा कुराहरू अझै पनि छलफलको विषयमै छ। अन्त पनि यसलाई गहिरिएर घोत्लेर विचार मन्थन गर्न बाँकी नै छ, रिपोर्टहरू क्षेत्रबाट जिल्लाबाट आउन बाँकी नै छ। तर के चाहिँ भने प्रारम्भिक यति मात्रै हो कि हामी बदलिएर आएको काङ्ग्रेसले समय कम पायो, नम्बर 1। नम्बर 2, हिजोको नेतृत्वले गरेको गलतको भागीदारी अहिलेको नेतृत्वले बोक्नु पर्यो।
असहयोग, गलतको भागीदारी त बोक्नु पर्यो, किनभने जनताले काङ्ग्रेसलाई दोषी देखेका थिए, होइन त?
काङ्ग्रेस एमालेलाई र माओवादी तात्कालीन यो 20-22 वर्ष त यसकै वरिपरि गयो नि त राज्य सत्ता हो नि त, 62 त्यसको आन्दोलनपछि त यिनीहरूको तिनजना भयो।
म्युजिकल चेयर यिनीहरू तिनजनाले मात्रै खेलेको हो नि त।
अब उहाँहरूकै गतिविधिको यो हुँदै गर्दा जनताले हिजो के थियो, काङ्ग्रेस नहुँदा एमाले थियो, एमाले नहुँदा माओवादी थियो, माओवादी नहुँदा काङ्ग्रेस थियो। तर अब जनताले ए तिमीहरू तिनैजना त्यस्तै रहेछौ भनेर नयाँ पार्टी जो 79 सालमा खोलेको पार्टीले आज यो संविधानमा यो अहिलेको निर्वाचन प्रणालीमा कहाँबाट कसको बहुमत आउँछ भनिरहेको बेलामा झन्डै दुई तिहाई ल्याइदियो नि त यही संविधानमा, यही निर्वाचन प्रणालीमा होइन त रहेछ नि त।
सम्भावना रहेछ, सम्भावना रहेछ।
त्यसैले अब जनता चाहिँ परिवर्तनको पक्षमा रहेछन्। अब जनतालाई परिवर्तित पार्टीले कसरी चाहिँ कन्भिन्स गर्यो त्यो विषय पनि छलफलको विषय नै छ, कसरी चाहिँ ल्यायो। अब यहाँ सबैको असन्तुष्टि ओइरहने ठाउँ एकै ठाउँ बनेछ क्या, बुझ्नुभयो नि? काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, मधेसवादी दलको सबै एकै ठाउँमा
असन्तुष्टि जति यति चरम भएर बसेको थियो कि विकल्प खोजेर बसिराखेको थियो।
भएको कि विकल्प, त्यो विकल्पको रूपमा वैकल्पिक धारको रूपमा त्यो पार्टीले अवसर फाइदा उठायो र जुन पार्टी अहिले पहिलो पार्टी बन्यो।
एकछिन गैर काङ्ग्रेसतिर जाउँ न त, है त। जस्तै रासोपा अहिले करिब करिब 2/3 मत लिएर सरकार बनाउँदैछ। त्यहाँ जसरी क्यान्डिडेटहरू विभिन्न क्षेत्रहरूबाट जितेर आउनुभयो नि, त्योभन्दा पछाडि बालेनप्रतिको क्रेज कि घन्टीप्रतिको क्रेज कि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज के पाउनुभयो?
अब त्यहाँ चाहिँ बाढी नै आयो, भेलै पुगेको छ, नाना थरी सबैतिरका नेताहरू। अब नयाँ पार्टी चाहिँ भन्नुहुन्छ, तर अरू पार्टीमा अयोग्य भएको, अरू पार्टीमा चाहिँ चाहेका मान्छेहरूको पनि हालिमुहाली छ त्यहाँभित्रको पात्रमा रहने हो भने। अब त्यहाँभित्र दुई तिनवटा छ। पहिलो कुरा चाहिँ अब एउटा मिटिङमा पनि देखिनुहुन्न, धेरै टेलिभिजनमा पनि देखिनुहुन्न, होइन, अनि देखिनुहुन्न।
रहस्यमय पात्र।
बेलुकी भयो भने कस बेलामा चाहिँ स्ट्याटस लेख्नुहुन्छ, के लेख्नुभयो स्ट्याटस, भन्ने विषयको यो 2-4 वर्षको यता खेलोमेलो गरिरहनु भएको बालेनको जे देखियो त्यो एउटा बालेन भन्ने थट एउटा आफैमा यद्यपि विचारमा जाने भने उहाँ लेफ्ट हो कि राइट हो कि पुँजीवादी हो कि अब के अरे साम्यवादी हो कि होइन उदारीकरणवादी हो कि थाहा छैन नि त अझै पनि होइन।
साम्यवादी हो कि?
अब यो त भेलै नै गएको छ, त्यो भेलले त अझै पनि लिने कुरा त बाँकी नै होला। एउटा बालेनको क्रेज चाहिँ कहीँ न कहीँ देखियो, त्यो एउटा जनताले कहाँबाट त्यो अहिलेको सामाजिक सञ्जालमा देश विदेशबाट यहाँबाट अहिलेको यो सामाजिक सञ्जालभित्र यो एल्गोरिजमको जो छ यसले चाहिँ कसरी मान्छेलाई एकैचोटि त्यो दिमाग भुटेर कानेर बनाइदियो एउटा कुरा छ। यद्यपि हामी काङ्ग्रेस एमाले माओवादीले गरेको असन्तुष्टि, शासकीय स्वरूपमा गरेको असन्तुष्टि त थियो नै, तर त्यहाँ नै पोजिटिभ हुने कारण त के थियो त एउटा कुरा। दोस्रो चाहिँ अब त्यहाँ त्यो पार्टीभित्र गएको पार्टीहरू 79मै बालेन बाहेकै रविदेखि त्यो पार्टीभित्र गएका अरू मान्छेहरू पात्रहरू छन्, ती पार्टीहरूले पनि एउटा आधार बनाएको थिए। यद्यपि नेपालको वैकल्पिक पार्टीको पार्टी स्थापना गर्ने चाहिँ के अरे प्रज्वल थापा,
उज्जवल थापा
उज्जवल थापाले सुरु वैकल्पिक शक्तिको रूपमा 10 वर्ष पहिले नै सुरु गर्नुभएको चाहिँ उहाँले सुरु गर्दै गएकोलाई त्यसलाई क्यासअप गर्दै आएको त हो नि, श्रृङ्खला त त्यहाँ छ नि त।
वैकल्पिक शक्ति भनेरै सुरु गर्नुभएको थियो नि।
आज त्यो बेलामा सुरु गर्नुभएकाहरू अहिले त्यो पार्टीमा काठमाडौँ एकबाटै उम्मेदवार भएर जित्नुभयो, पहिले काठमाडौँको मेयर हारे पनि होइन। त्यस्तै अरू थुप्रै नेताहरूले त्यहाँ जोडिनु भएको छ होइन। यी सबै कुराले काम गर्यो, उहाँहरूको त्यो पहिलो पार्टी बन्नेमा चाहिँ यी सबै कुराहरू त्यहाँ मिसिएको छ होइन। अब तर अब हामीले त्यहाँ मिसिएको छ भनेर भनिरहँदै गर्दा हामीले किन त्यस्तो भयो त भन्दा अब हामीले हाम्रो घर समीक्षा गर्न त बाँकी नै छ, हामीले हाम्रो बाँध किन रोक्न सकेनौँ होइन। यद्यपि त्यहाँभित्र अस्ति एकजना रिपोर्ट आएको थियो, त्यहाँ निर्वाचन जित्ने 40-45 जना त काङ्ग्रेसबाट गएका मान्छेहरूले जित्नु भएको छ। नर्सरी त काङ्ग्रेसै हो, अझ नेविसङ्घबाट आएको मान्छेहरू, यहीँ नेतृत्व गरेका मान्छेहरू जानुभएको छ,
होइन, विभिन्न पार्टीबाट त्यो पार्टीमा चाहिँ प्रवेश गरेपछि उहाँहरूले टिकट पाउनुभयो, निर्वाचन पनि जित्नुभयो होइन।
जित्नु।
अब यो जुन सरकार बन्दैछ कतिको आशावादी हुनुहुन्छ त्यो कुरा पनि गरौँ न।
अब झन्डै द्वितीयको सरकार छ, अब बिल पास गर्नको लागि चाहिँ संविधान संशोधन गर्नका लागि यद्यपि अप्पर हाउसमा माथिल्लो सभामा त उहाँहरूको त जिरो नै छ होइन। अब उहाँहरूको माथिल्लो सभामा कति छ भन्ने हो भने अब प्रधानमन्त्रीले मनोनित गर्ने सिफारिस गरेर को भन्छ थाहा छैन होइन। सिफारिस गर्नुभएको त पेन्डिङ के अरे होलमा सुनिन आएको छ, एकजना बाहेक त छैन, माथि पनि त पास गर्नुपर्छ अहिलेको कानुनले होइन। त्यसैले यो सरकारलाई प्रतिनिधि सभाबाट काम गर्नलाई कुनै रोकटोक छैन होइन। अब बहुमत पुगेन भन्ने ठाउँ पनि छैन, जनमत हामीसँग भएन भन्ने ठाउँ पनि छैन। अब सबै कुरा हुँदाहुँदै पनि गर्न नसक्ने कुरा चाहिँ भयो भने त्यो हामीलाई नेपालीको लागि दुर्भाग्यको विषय हुन्छ। हामीलाई शुभेच्छा छ 5 वर्ष स्थिर सरकार बनोस्, स्थिर सरकारले चाहिँ जनताका जनजीविकाका कामहरू गरोस् है। प्रश्न गर्ने अधिकार हामीसँग छ। हिजो उहाँहरूले प्रश्न गर्दै दौडिनुहुन्थ्यो, प्रश्न गर्नेहरूले प्रतिपक्षको भूमिका नै छ। हामी रचनात्मक प्रतिपक्षको भूमिकामा काङ्ग्रेस रहन्छ।
तर भित्र के यस्तो छ नि, संसदभित्र चाहिँ त्यति बुलन्द आवाज बन्ला त? यति कमजोर प्रतिपक्ष त्यहाँनिर संसदभित्रको प्रतिपक्ष चाहिँ कमजोर देखिन्छ नि।
यो गणित मात्रै ठुलो कुरो होइन नि, अङ्कगणित मात्रै ठुलो कुरो होइन नि। प्रतिपक्षको त आफ्नो मर्यादा हुन्छ। एउटा सानो ठुलो डढेलो लाग्नलाई ठुलै आगो बल्नुपर्छ र सानो काँटी कोरे त त्यसले विशाल लिइहाल्छ नि। त्यसैले संसदमा ठुलै एकदमै यो रोभरि प्रतिपक्ष त्यो रोभरि सत्तापक्ष भनेर बनाउने विषयले मात्रै अथवा जति स्पेस छ त्यही स्पेसमा भएर आफ्नो बुलन्द कुरा, एजेन्डा, आफ्नो तर्क, आफ्नो चाहिँ के अरे यथार्थपरक ढङ्गले आफ्नो कुराहरू आवाजहरू ओकलिँदै गर्दा त्यही नै विशाल भइहाल्छ नि।
फेरि काङ्ग्रेसभित्रै आउनु, निर्वाचनमा धेरै मान्छेहरूले बाहिर भन्ने गरेका कुरा के छ भने अब यहाँलाई पनि सायद त्यो लागेको छ अथवा छैन, नेपाली काङ्ग्रेसले जुन किसिमको यो अहिलेको परिणाममा पुग्नुमा पुरानो संस्थापन पछि जसले चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसभित्र बसेर मजाले दुधमा हेरी हेरी तर पनि चाट्यो। अहिले पछि नयाँ काङ्ग्रेसलाई भोट हाल्ने बेलामा कि चाहिँ भोट हाल्न जाने ठाउँमा नै अनुपस्थित भइदियो कि चाहिँ सकेसम्म माहौल बिगाऱ्यो र गएको भए पनि यसपालि घन्टीलाई भोट हालिदियो, तैपनि रुखलाई हालेन।
अब
यो मान्न तयार हुनुहुन्छ?
यो यस्तो छ, अब उम्मेदवारहरूले पार्टीका हाम्रो निकायहरूले रिपोर्टहरू पठाउँदै हुनुहुन्छ। त्यो रिपोर्टहरूमा तपाईँले आशंका गरेको जस्तै रिपोर्टहरू पनि नआएको होइन, आइराखेको छ होइन। अन्तिम दिनमा चुनावमा यात्रामा सँगसँगै पनि जाने होइन, दिनभरि यात्रामा पनि जाने, बेलुकी बसेर काने खुसी गरेर फोन गरेर होइन आफ्नो अनुसारको गर्ने कामहरू पनि गर्नुभएको छ। अब नेपाली कङ्ग्रेसमा को कार्यकर्ताले के छुट छैन भने काङ्ग्रेसको नेता भन्ने, हिजो पनि नेता भएको अहिले पनि नेता हुँ भन्ने, यो मेरो वीरता हो पनि भन्ने, आफूले पाए ठिक अरूले पाए
बेठिक।
बेठिक, त्यसलाई चाहिँ नो भन्ने संस्कृति अब हुँदैन। अब यो युटर्न हुने नेपाली कङ्ग्रेसको पार्टी नै एउटा युटर्न हुने एउटा यो अवसरको रूपमा यो चुनाव थियो। अब हिजोको जस्तो त्यो यथास्थितिवादीमा अब काङ्ग्रेस रहँदैन। काङ्ग्रेसको क्रियाशील हुँ भनेर वडामा बस्ने, क्रियाशीलको सङ्ख्या छ 500, भोट आउँछ 200, कहाँ गयो 300 भोट
क्रियाशीलबाटै भोट हालेको छैन।
आएन। मतदाताको कुरा छोड्नुहोस्, हाम्रो क्रियाशील भनेको त पहिलो नेता हो नि वडाको हो, कम्तीमा एउटा क्रियाशीलले।
हो, मैले यही भन्न जान्न खोजेँ क्या, यो ठाउँसम्म चाहिँ नेपाली काङ्ग्रेसलाई केले पुर्यायो त अब?
अब आत्मसमीक्षा हुँदैछ। पहिलो कुरो दण्ड भनेको आत्मस्वीकारोक्ति नै दण्ड हो। आफ्ना कमी कमजोरीहरूलाई खुलस्त ढङ्गले गर्नु र आत्म आलोचना गर्नु नै ठुलो एउटा दण्ड नै हो। अब दोस्रो कुरा चाहिँ के हो भने अब यो काङ्ग्रेस, यसलाई फ्याक्टमा भन्नुपर्दा सत्ता लिप्साको उन्मादले त्यो परिणाममा पुर्यायो। हिजो हामी सत्तामा थियौँ त लामो समय होइन, सत्ताको उन्मादले कङ्ग्रेसका नेताहरूको बोइलर भए, मुकाबिला गर्ने, बोल्ने, चिया पसलमा, चौपायामा, भट्टी पसलहरूमा काङ्ग्रेसका बारेमा अन्तरङ्ग गफ गर्ने होइन कि काङ्ग्रेसकै नेताको बारेमा खिल्ली उडाउने होइन। अब चोक चौपामा खिल्ली उडाएपछि त त्यो चोक चौपामा आउने अरूले के गर्छन्? आफै आफ्नो बारेमा कुरा गर्दैछन्, यिनले कहाँबाट पार लाउँछन् भन्दैन
नेगेटिभ कुरा गर्दै बसेको छ होइन, अर्कोले सकारात्मक कसरी देख्छ? शङ्का गर्ने ठाउँ पर्याप्त हुन्छ।
छ। त्यसैले हाम्रो पार्टीभित्र समयमै नियमित महाधिवेशन तात्कालीन नेतृत्वले नगर्दै गर्दा र तात्कालीन नेतृत्वले गठबन्धनको संस्कृतिमा विस्तार गर्दै जुन चाहिँ के अरे एउटा एक खालको पब्लिक डेलिभरी जोमा हामी चुक्यौँ होइन, लामो समय त हामीले नै सत्तामा रह्यौँ नि त। यो सबै कुरा चाहिँ पार्टी मतदाताले हेरिरहेका थिए क्या। ती मतदाताले त काङ्ग्रेसमा मात्रै होइन, काङ्ग्रेस बाहिर बसेर पनि काङ्ग्रेसलाई मतदान दिइरहने ठुलो मतदाता छ नि त। हाम्रो 8 लाख क्रियाशील हो, हामीले कहिले 36 लाख ल्याउँथ्यौँ समानुपातिमा, कहिले 32 लाख ल्याउँथ्यौँ, गएको चुनावमा 27 लाख ल्यायौँ, अहिले 18 लाख ल्यायौँ,
9 लाख कहाँ गयो?
9 लाख कहाँ। त्यसैले यो चाहिँ के चाहिँ हो भने अब ती मतदाताहरू अहिले हामीलाई चाहिँ कङ्ग्रेसप्रति, काङ्ग्रेसको नेतृत्वसँग हिजोको चाहिँ भार थेकिदिए थियो नि, त्यो अहिलेको नेतृत्वले थेक्नु पऱ्यो क्या। अहिलेको नेतृत्व आएपछि हामी मतदाताकोमा कार्यकर्ताको तहमा पुग्यौँ, मतदातामा पुग्न पाइएन, हामीसँग समय भएन, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई एउटा कुरा जोड्छु, यसपटकको चुनावले दुई तिनवटा कुराको सङ्केत गरेको छ। नम्बर 1, नेपालमा लामो समयदेखि करिब 60-65% मत कम्युनिस्टहरूले जान्थ्यो, एमाले भनौँ, माओवादी भनौँ वा अरू हो। यसपटक कम्युनिस्टको टोटल भोट कहाँमा थन्क्यो? 15%मा लगेर थन्क्यो। आज बागलुङमा जितिरहने जनमोर्चा, के अरे भक्तपुरमा जितिरहने चाहिँ मधु किसान पार्टी, आज चाहिँ झापादेखि प्युठानसम्म जितिरहने त्यो चाहिँ किल्ला चाहिँ के गर्यो, भत्क्यो।
भक्तपुरमा डडेलधुरा भत्कियो भन्नुहोस् न।
कम्युनिस्टको कम होइन, म सुरु गरेँ कम्युनिस्टको कुरा गर्छु।
ए कहाँ?
कम्युनिस्टको यो मतदाता रेसियो सर्लक्कै तल जिरोमा आइपुग्यो। अब तिम्रो पनि उपाध्यता छैन भने मतदाताले। दोस्रो, चिया उम्र्याने उम्रेको, विशेष गरी 62-63को आन्दोलनपछि स्थापित भएको मधेस मुभमेन्टमा जोडिएको सिङ्गो मधेसवादी दल आज मधेसमै बढारियो।
राष्ट्रिय पार्टी पनि बन्न सकेन, संसदमा खुला तपाईँ एउटा सिट पनि जित्न सकेन, 3% मत पनि लिन सकेन, राष्ट्रिय पार्टी बन्न सकेन। नम्बर 2। नम्बर 3, हिन्दू राष्ट्र धर्म कुरा गर्ने नि त, किनभने नेपालमा त धेरै हिन्दू धर्म छ, हिन्दूको धर्मको कुरा गरेर राप्रपाले भ्याइ नै भ्याइ छ, चुनावको बेलामा भ्याइ नै भ्याइ हुन्थ्यो, घोषणापत्रमा सर्लक्क हिन्दू राष्ट्र बाहेक अरू केही छैन। अनि राष्ट्र संस्था, राजा आऊ देश बचाऊ रटानै थियो, आज एक सिटमा थन्क्यो, प्रत्यक्षतर्फ एक सिटमा जुम्लाबाट थन्क्यो होइन। काङ्ग्रेस कम्युनिस्टहरूलाई जनताले मन पराउँदैन, डेमोक्रेट भनेको त काङ्ग्रेसै हो नि, सधैँ दिया ए डेमोक्रेट छ नि नेपालमा त, भोट दिइहाल्छ नि काङ्ग्रेसले भनेर जुन हामी बस्थ्यौँ नि, डेमोक्रेट लगाएर सर्लक्कै अब अर्को डेमोक्रेट पार्टीको बन्यो, राष्ट्र बन्यो, किनभने काङ्ग्रेसबाटै गएका नेताहरू त्यहाँ बहुमत छन्।
रासोपा बन्यो।
यो डेमोक्रेट भन्न लागिसकेपछि त मान्छेले त कन्फ्युजन भयो नि, त्यसले काङ्ग्रेसले भन्ने डेमोक्रेट हुँ म भन्ने नै कुरा पनि अब कहाँ भयो
डेमोक्रेटको पनि अब कम्पिटिटर आयो।
आयो। त्यसरी यसपटकको चुनावले एउटा नयाँ चाहिँ के अरे तरङ्ग चाहिँ खोज अनुसन्धानको विषय चाहिँ बनाएको छ मतदातालाई।
तर यति यति कमजोर भइराखेको छ काङ्ग्रेस अहिले पनि। फेरि यो राजनीतिक बजारमा चाहिँ के भइराखेको छ भने अब नेपाली काङ्ग्रेस समानान्तर कमिटी बन्दैछ र नेपाली काङ्ग्रेस दुई धारबाट जान्छ, के लाग्छ, बन्छ?
होइन, नेपाली कङ्ग्रेस एउटै छ, एउटै हुन्छ। हामी विधिको शासनलाई हामी मान्छौँ, होइन म जोड्छु, हामी विधिलाई मान्छौँ, हामीले संविधानलाई मान्छौँ, पार्टीको विधानलाई मान्छौँ र हामीले निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ।
समानान्तर कमिटीको हल्ला चाहिँ यहाँले पनि सुन्नु भएको छ बजारमा?
आज हामी यी सबै प्रक्रिया पुरा गरेर विशेष अधिवेशन मार्फत आएको गगन थापाको नेतृत्वको काङ्ग्रेस निर्वाचन आयोगले अद्यावधिक गर्दै गएको निर्वाचन हामी यसपटकको निर्वाचन फेस गरेर गइसक्यौँ। उहाँकै सिग्नेचरमा जसले अदालतमा मुद्दा हालिरहनु भएको छ उहाँहरू पनि चुनाव लड्न जानुभयो क्या,
त्यो त स्वीकार नै हो।
स्वीकार्यो। एक अब रह्यो जहाँसम्म अदालतले यो केसलाई अग्राधिकारमा राखेर अदालतले त मान्छेलाई त एक खालको मान्छेको त जीवनै जाने गरेर लम्बाउँछ नि त, होइन? यो अदालतको प्रक्रिया छ। तर अग्राधिकार पाउनाले यो अदालतमा अब यो कस्तो भने हामीलाई काम गर्न दिइसकेका छ, विशेषबाट आएको नेतृत्वलाई काम गर्न दिइसक्यो, त्यही पनि फाइनल हुन बाँकी छ। भन्नुको मतलब अन्तिम क्लोजिङ बाँकी न हो, क्लोजिङ बाँकी हो नि। तर केही साथीहरू जो हिजो विशेष महाधिवेशनमा सहभागी नहुनु भएको र विशेष अधिवेशन गर्न नसक्ने, नचाहनु भएको, नचाहने नेतृत्वले चाहिँ त्यो सानो क्लोजिङलाई पनि आधार बनाएर कहाँ अदालत विचाराधीन भनिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको पनि एकदम छोटो बुझाइ हो भन्ने लाग्छ।
नचाहने।
अब यसरी कङ्ग्रेस यसै पनि जनताले यो ठाउँमा हामीलाई अनि तपाईँले सुरुमा भने जस्तो दोस्रो बनाए पनि भोटको प्याटर्न हेर्नुहोस् त भन्नुभएको छ नि तपाईँले, यत्रो भोटको प्याटर्न अन्तर भएको बेलामा हामीले अब सम्हालेर जाने, लौ न अब के गरौँ भन्नुपर्ने बेलामा छुट्टै मिटिङको गफ गर्ने अनि नेताहरूको यो तल्लो स्तरको अभिव्यक्ति जे आइरहेको छ यो चाहिँ उहाँहरूले आफूले आफ्नो ऐना हेरेर आफूले के बोले भन्ने कुरा एकचोटि हेरिदिनलाई मैले तपाईँको यो माउन्टेन टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहन्छु।
तर उहाँले चाहिँ फेरि के भन्नुभयो भने के हिजो शेरबहादुर देउवाको र पुरानो काङ्ग्रेसको अनुहार बिक्री हुँदैन भनेर जाने, अनि अहिले चाहिँ फेरि पुरानो काङ्ग्रेसले सहयोग गरेन भन्ने यो द्वैत चरित्र चाहिँ विशेष अधिवेशनबाट आएको नयाँ काङ्ग्रेसले देखायो।
होइन नि, मैले तपाईँलाई पहिले पनि भने पुरानो नेतृत्वमा गएको भए काङ्ग्रेस कति स्थानमा हुन्थ्यो होला? पब्लिकले गएर सोध्नुहोस्, मनोज मणि आचार्यको मुखबाट नसोध्नुहोस्। अहिले त कम्तीमा प्रतिस्पर्धी दोस्रोमा छौँ, कम्तीमा अहिले त नयाँ बदल्यौँ पार्टी, अब देश बदल्छौँ भनेर जनताको बिचमा जाँदा प्रतिज्ञा पत्र लिएर जाँदै गर्दा मधेसमा जाँदा पनि त्यत्रो जनउल्लास थियो, पहाडमा जाँदा पनि थियो, हिमालमा जाँदा पनि थियो, काङ्ग्रेसको आकर्षण थियो। कुनै पनि काङ्ग्रेसका नेतालाई चाहिँ के अरे उम्मेदवारले घर गाउँघरतिर जान कहीँनिर निषेध भएन, कहीँनिर छिछि र दुरदुर भएन। ए कम्तीमा तिम्रो सुधारेर आएको छौ, अलिकति आशा तिम्रोमा छ भनेर दोस्रोसम्म बनाए। पुरानै नेतृत्वमा भइदिए भए कहाँ पुगिन्थ्यो होला? मैले तपाईँलाई भने कस कसका चाहिँ नेतृत्वहरूले कहाँबाट कुन साइजमा गएका छन्। त्यसैले कुरो के चाहिँ भने उहाँहरूले बुझ्नु भएको छ, तर बुझी बुझी पनि बुझ पच्ने।
अब नेपाली काङ्ग्रेसको अबको बाटो चाहिँ के हुन्छ?
अबको बाटो क्लियर छ। भोलिदेखि केन्द्रीय समितिको बैठक बस्दैछ, श्रद्धेय सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत सर्वसम्मत रूपमा केन्द्रीय समितिले गरेपछि भोलिदेखि उहाँको अध्यक्षतामा केन्द्रीय समितिको 10 र 11 गतेको बैठक अगाडि बढ्छ। त्यो बैठकले काङ्ग्रेसको आन्तरिक जीवनको, अहिले देशको राजनीतिको र हाम्रो अभिभारा त के अरे नियमित 15 महाधिवेशनको अभिभारा छ नि त, हामीले गर्नु छ नि त समयभित्रै, होइन त। हामीले नियमित अधिवेशनको कार्यतालिका ल्याएर हामी महाधिवेशनतिर अगाडि बढ्छौँ। चुनावको समीक्षा पनि गर्दै जान्छौँ। सङ्गठनभित्रका भातृ सङ्गठन, शुभेच्छु सङ्गठन, क्रियाशीलको चाहिँ अद्यावधि होइन देखि सङ्गठनका कामहरू पनि हामी अगाडि बढ्दै जान्छौँ। र अबको हाम्रो मुख्य अभिभारा भनेको महाधिवेशन हो, नियमित महाधिवेशन हो। नियमित महाधिवेशन भोलि र पर्सि बस्ने बैठकले तय गर्छ र त्यो नियमित महाधिवेशनमा त अब हामीले पार्टीको आफ्नो सङ्गठनलाई त्यो दिशातर्फ अगाडि बढाउँदै हामी अगाडि जान्छौँ।
यो असन्तुष्ट भएको नेताहरूलाई जो चाहिँ विशेष गरी विशेष महाधिवेशनमा आउनु भएन, भाग लिन चाहनु भएन अथवा इच्छा देखाउनु भएन, उहाँहरूलाई चाहिँ फेरि मूलधारमै लिएर आउनको लागि, मूलधार भनेको अहिलेको संस्थापनमा लिएर आउनको लागि नेपाली काङ्ग्रेससँग अबको बाटोहरू चाहिँ के हुनसक्छ? आउनुहोस् भनिदिने हो कि बराबर सम्मानजनक चाहिँ स्थान दिने हो कि उपाय त केही होला नि?
होइन, सुन्नुहोस्, प्रक्रियामा अगाडि बढेपछि जब ट्रेन कुद्न सुरु गरेपछि ट्रेनमा सबै डिब्बामा आफ्नो स्थानमा आफूले ग्रहण गर्ने, अगाडि बढ्ने। ट्रेन कति बजे छुट्छ सबैलाई थाहा छ, ट्रेनमा कति डिब्बामा कतिवटा सिट छ त्यो सबैलाई थाहा छ। अब हामी एउटै ट्रेनमा छौँ, काङ्ग्रेस अब एउटै नाउँमा छ, प्वाल पार्दा सबैको बिजोग हुने हो। अब यसलाई चाहिँ सम्हालेर जाने हो भने हामी सबैको पार लाग्छ। अब यो मिटिङ त्यो मिटिङ, यो समूह त्यो समूह भन्ने अवस्था हुनुहुन्न थियो, हुन आउँदैन। अब यो नियमित महाधिवेशनको प्रक्रियामा सुरु गर्दा उहाँहरू पनि त्यही नियमित महाधिवेशन प्रक्रियामा आउनुहुन्छ। उहाँहरू आफै नेता, हिजो पनि नेता पार्टी मतदाताबाट उहाँहरू नेता हुनुभएको, भोलि पनि फेरि जनताको बिचमा जाने हो, पार्टीको कार्यकर्ताको बिचमा जाने हो, उहाँहरूबाट अनुमोदन हुँदै भोलि 15 अधिवेशनमा आएर नेतृत्व लिए भइहाल्यो नि।
तर धेरै मान्छेहरूले नेतृत्व लिए भइरहहाल्यो नि भनेको ठाउँमा काङ्ग्रेस जनहरूलाई नै कति ठाउँमा भेटेको बेलामा उहाँहरूको नि आफ्नै एउटा किसिमको विश्लेषण हुन्छ नि होइन? उहाँहरू के भन्नुहुन्थ्यो भने काङ्ग्रेस यसै पनि हार्यो नै हार्यो होइन त, हार्यो नि, लज्जास्पद हार भन्न पनि मिल्छ। यो ठाउँमा पुग्नु नै थियो भने राम्रोसँग ढुक्कसँग मानेरै शेरबहादुर देउवाज्यूकै सभापतित्वमा निर्वाचनमा जाने, जस्तो परिणाम आउँछ हाँसेर स्वीकार्ने र नियमित अधिवेशन चाहिँ अनि गरेको भए सबै मान्छेहरूले भनेको काङ्ग्रेसजनहरूले गगनलाई हाँसेर स्वीकार्थे र एक छत्र गगनको के हुन्थ्यो?
हिजो पनि हाँसेर स्वीकारेका हुन्। सभापतिले 2500 भोट ल्याउँदा तात्कालीन अहिले वर्तमान सभापतिले महामन्त्रीमा करिब 3200 भोट ल्याउनु भएकै हो, होइन। जनअनुमोदित उहाँले पार्टी कार्यकर्ताबाट नै अनुमोदित हुँदै आउनुभएको हो। र विशेष महाधिवेशनभन्दा अगाडि हामीले धेरै प्रयत्न गरेका हौँ नियमित महाधिवेशन गरौँ, किनभने मङ्सिरमा 4 वर्ष पुगिसकेको थियो। हामी जाउँ भन्दा उहाँहरू तात्कालीन नेतृत्व मान्दै मानेन। अब उहाँहरूले के छ त भन्दाखेरि तल मतदाता आम नागरिकले के खोजेको छ, नयाँ कुरा के खोजेको केही मतलब छैन। कानमा तेल हालेर आफ्नो पोजिसन आफ्नो अहिले उभिने, अगाडि यसरी धकेल्दै अगाडि बढ्ने जे जसरी लाग्नुभयो त्यो स्वीकार्ने अवस्था रहेन। र फेरि विधानअनुसार हामीले विशेष महाधिवेशन माग गरिसकेपछि 55% हस्ताक्षर गरेर टेबुल गरेपछि त्यसलाई लत्याउन मिल्छ?
त्यो त 41% गरे नै मिल्दैन नि।
यो होइन र छैन मिल्छ। अहिले तात्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाशले त त्यसलाई कार्यान्वयन गर्ने कुरामा उभिन आउनुभएको, आयोजना त त्यो हस्ताक्षरकर्ताले गरेको हो नि त। हस्ताक्षरकर्ता उहाँहरू दुईजनाले गर्नु भएको छैन, हामीले आयोजना गरेका हौँ। म त्यो स्थानीय त्यहाँको व्यवस्थापन समितिको सचिवालय संयोजक म थिएँ नि त, हामीले गरेका हौँ नि त। हामीले गरेकोमा उहाँहरू आउनुभयो, आफ्नो एजेन्डा ल्याउनु भयो, आफ्ना साङ्गठनिक राजनीतिक सबै प्रस्तुत गर्नुभयो, त्यो हलले पास गर्यो।
प्रस्तुत गर्नुभयो,
र अब प्रक्रियामा गएपछि नमानेर हुन्छ भने त्यसो भए त यो त एनजिओ होइन नि त, एनजिओले नि बहुमत चाहिन्छ।
नमानेर भयो अब होइन। तर यहाँलाई भित्र कुनै न कुनै ठाउँमा नेपाली काङ्ग्रेस कतै फेरि दुईटा काङ्ग्रेस भएर जान्छ कि भन्ने डर चाहिँ छ कि छैन आफूलाई?
छैन, मलाई डर छैन, काङ्ग्रेस एउटै हुन्छ।
कन्फिडेन्ट? ढुक्क ढुक्क।
एउटा कुरा कहाँनिर हो भने नेपाली काङ्ग्रेस पार्टी फुट्दै जुट्दै जुट्दै फेरि फुट्दै यो ठाउँमा आएको थियो। यो निर्वाचनले गएको फागुन 21 गते यो परिणाम दिइसके। हामीलाई दोस्रो पार्टी बनाए पनि कहाँनिर लगेर गणित अङ्कगणित कहाँनिर लगेर खुम्चाइसके। यहाँभित्र पनि हामीले अब आफ्नो तेरो र मेरो गर्न गयौँ भनेदेखि हामी सबैको भविष्य छैन नि त, लोकतन्त्रको भविष्य छैन नि त, देशको भविष्य छैन नि त।
त्यसो भए त अब यस्तो देखियो होइन त, जस्तै नेपाली काङ्ग्रेसभित्र अब विरासतको राजनीति लगभग लगभग सकियो।
सक्यो।
जस्तै बीपीको छोरा नाति भएको कारणले, प्रकाश गणेशमान सिंहको छोरा भएको कारणले होइन, यसरी जो विमलेन्द्र निधि अहिले गजेन्द्र नारायण सिंहको छोरा भएको कारणले जसरी राजनीतिमा एक किसिमको वर्चस्व जमाउँदै आइराख्नु भएको थियो, उहाँहरूले अहिलेको आफूले नै हुर्काएको एकजना युवा नेताले आफूमाथि राजनीतिक पार्टीभित्रको शासन गर्छ भन्ने स्वीकार्न नसकेको अवस्था चाहिँ हो कि होइन त काङ्ग्रेसभित्र?
अब यस्तो हो, अब उहाँहरू परिवारको लिगेसीबाट आउनुभएको नेतृत्वहरूले के ख्याल गर्नु पर्यो भने अब क्षमताले खाने बेला समय हो, यो 21औं शताब्दी हो होइन। यो परिवारको लिगेसीले हिजो थियो, बाउ राजा बनेपछि छोरो युवराज हुँदै राजा बन्ने चलन हिजो हो, आज होइन। आज त लोकतन्त्र हो। लोकतन्त्र भनेको के हो भने यो प्रतिस्पर्धामा जाने हो, जनाधार जसले अनुमोदन गर्छन् त्यसले राज्य गर्ने हो। उहाँहरू पनि त्यो भित्र पर्नुहुन्छ। जस्तो शशाङ्क कोइराला, बीपी कोइरालाको कान्छो सुपुत्र, उहाँ महामन्त्री हुनुभयो नि त होइन। प्रकाश मान सिंह, गणेश मान सिंहको छोरा हो नि त, उहाँ पनि पार्टीको महामन्त्री जित्नुभयो नि त। विमलेन्द्र निधि होइन, महेन्द्र निधिको छोरा हो नि त, उहाँ पनि उपसभापति जित्नुभयो नि त, महामन्त्री बन्नुभयो नि त। त्यो एउटा कुरा जनअनुमति भएर हुनुभयो, उहाँको बाउकै कारण मात्रै आएको होइन, त्यो फाइल बढुवाबाट वा चाहिँ पाना पल्टामा उहाँहरू आफ्नो पनि योग्यता छ, दुःख गरेर आउनुभएको छ।
दुःख गरेरै आउनुभयो।
त्यसले आजको दिनमा कहाँ आयो भने अब उहाँहरूले आफ्नो बाउ बाजेले नेतृत्व गर्दै आएको रगत पसिना कुर्बानी गरेको पार्टीलाई अहिलेको एउटा भरभराउँदो युवा गगन कुमार थापा जस्तो मान्छे, विश्वप्रकाश शर्मा जस्तो मान्छेले चलाउँदै गर्दा उहाँहरूले त अझ झन् सहज ढङ्गले आफू ब्याकफोर्समा बसेर ल है तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने बेला हो नि त भन्नुहुन्छ। अलिक समय लाग्छ।
तर मैले भन्नुहुन्छ अथवा भन्नुहोला, यो शङ्काको सुविधा एकछिनलाई छोडौँ, तर मैले के मात्रै जान्न खोजिराखेको भने उहाँहरूको मनमा कतै न कतै भर्खरको मान्छे आएर हामीमाथि राजनीतिक पार्टीको राजनीतिभित्र शासन गर्न थाल्यो भन्ने एक किसिमको रिस्या चाहिँ हो कि होइन भन्ने लाग्छ यहाँलाई।
उहाँहरूको पनि मतदानले उहाँलाई केन्द्रीय सदस्य सबभन्दा भारी मतले जिताउनु भयो गगन थापालाई। उहाँहरूको पनि मतले महामन्त्री जिताउनु भयो गगन थापालाई। आफ्नो टिमको उम्मेदवार शेखर कोइराला भन्दा झन्डै 1000 मत बढी ल्याएर जित्नुभयो। शेरबहादुर दाई भन्दा झन्डै चाहिँ 700 भोटले बढी जित्नुभयो। टिमैमा दुवै टिममा नभएको विश्वप्रकाश शर्मा टिम बेगर महामन्त्री जित्नु भयो होइन, पब्लिक अनुमोदन होइन, कार्यकर्ताको अनुमोदन होइन, त्यो केही न केही क्षमता, केही न केही चाहिँ त्यो एउटा चाहिँ के अरे नेतृत्वमा हुने खुबी क्षमता नराखिकन जित्नुभयो होला। त्यसै आजको आकर्षण के हो भने काङ्ग्रेस पार्टी हो, यसको विचार, यसको नेतृत्व हो, तर आजको नेतृत्व गगन थापा र विश्वप्रकाश छ र न काङ्ग्रेस छ, तब न म अहिले काङ्ग्रेसको कार्यकर्ता भएर म चाहिँ के अरे बसेको छु भन्ने ठाउँमा आज दिनमा काङ्ग्रेस छ। यो त आजको दिन त पुँजी हो काङ्ग्रेसका लागि, काङ्ग्रेसका आम मतदाताका लागि, डेमोक्रेसीका लागि। आजको दिनमा गगन र विश्वप्रकाश भनेका पुँजी हुन्। यो पुँजीलाई, यो प्रपर्टीलाई नजरअन्दाज गरेर प्रतिशोध साधेर यो हिजोको भन्न मिल्दैन।
लगभग अब नियमित महाधिवेशन कहिले हुन्छ, के अनुमान गर्न सकिन्छ?
हामीले अब बर्खाले, बर्सातको समयकोले साथ दिएन भने हामी यो 6 महिनाभित्रै अधिवेशन सक्ने हाम्रो चाहिँ के अरे सोच छ। भोलिको बैठकले महाधिवेशनको कार्यतालिका नै आउँछ। यो बिचमा चाहिँ चुनावको समीक्षा, त्यसपछिबाट आएर भातृ सङ्गठन, शुभेच्छु सङ्गठन, त्यसपछिबाट आएर यो विधानको के अरे यो विधानको चाहिँ नयाँ विधान बनाउनु पऱ्यो नि त, विधानलाई चाहिँ अन्तिम रूप दिनु पऱ्यो।
त्यो अन्तिम रूप दिइसकेपछि वडाबाट त्यो विधान कार्यान्वयन गर्दै केन्द्रसम्मको निर्वाचनको प्रक्रियामा हामी जान्छौँ। त्यस पछाडि क्रियाशीललाई चाहिँ अद्यावधि गर्नु पर्यो। अब कहिले पनि काङ्ग्रेसमा चुनावै हाल्न, भोट हाल्न नपर्ने, तर क्रियाशील भएर भैटो बन्ने क्रियाशील अब किन चाहियो? अब क्रियाशील जो छ त्यो त्यही वडामा त्यही बुथमा गएर अब चाहिँ के अरे अहिलेको फर्म वा डिजिटल मार्फत चाहिँ क्रियाशील फर्म भर्नु पर्यो र नयाँले फर्म भर्नु पर्यो, पुरानो रिन्यू गर्नु पर्यो। अद्यावधि गर्नलाई पनि समय लाग्छ। त्यसैले हामी 6 महिनाभित्रै हामी महाधिवेशन, अबको 6 महिनाभित्रै महाधिवेशन टुङ्गाउने गरेर हाम्रो तयारी हुन्छ।
अब नयाँ काङ्ग्रेस सबैभन्दा कान्छो पार्टी जस्तो बनेर उदाउने आधारहरू चाहिँ के के हो त?
होइन, हामी चाहिँ कस्तो भने अब पुराना सबै खराब भए, बाउ पनि पुरानो भए, बुढा भए, आमा पनि बुढी हुनुभयो भनेर गयो भने हामी ठाउँमा पुग्दैनौँ, होइन? काङ्ग्रेस पार्टी पुरानो पार्टी हो, नेपालमा लोकतन्त्रको लागि लडेको, जनताको अधिकारको लागि लडेको पार्टी हो। कुनै बेलामा काङ्ग्रेस भन्दै गर्दा आज देशभरि आगो बल्थ्यो, होइन? आज कङ्ग्रेसको लिडरसिप, काङ्ग्रेसको एउटा सिटी फुक्दैमा काङ्ग्रेस देशभरि एउटा कुन माहौल बन्थ्यो, त्यो नेतृत्व सम्हाल्दै सम्हाल्दै शान्ति प्रक्रिया नेपालको द्वन्द्वलाई, होइन, नेपालको द्वन्द्वलाई एउटा शान्ति प्रक्रियामा लिएर आज यो जुन संविधान निर्माणको यात्राले लिएर यो राजमार्गमा आज जुन राजमार्गले बालेन रविहरूलाई पहिलो पार्टी बनाउने ठाउँमा पुर्याएको छ, त्यो हिजो जुन राजमार्गले साम्यवादबाट मात्रै सम्भव छ, शासन सत्तामा पुग्छ भन्ने तात्कालीन माले, तात्कालीन माओवादीलाई लोकतान्त्रिक धारमा ल्याएर यो ठाउँमा उभ्याएको काङ्ग्रेस पार्टी पुरानै पार्टी हो, तर विचार आज नयाँ ल्याएर, नेतृत्व पनि नयाँ ल्याएर भरभराउँदो देश सम्हाल्ने, देश हाँक्न सक्ने नेतृत्व गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ। अहिले हामी यो चुनावमा एउटा चुनाव हार्दैमा काङ्ग्रेस सकिँदैन।
सकेको।
एउटा चुनावबाट लेसन लिएर फेरि हामी जुरुक्क उठेर धुलो टटकटाउँदै हामी फेरि जनताको बिचमा जान्छौँ, आम नागरिकको बिचमा जान्छौँ, सरकारलाई पनि सचेत गराउँछौँ, सरकारलाई पनि हामी खबरदारी गर्छौँ र रचनात्मक सरकारका काममा हामी सहयोगी भूमिका निर्वाह गर्छौँ र यो देशको लागि अझै पनि लड्नुपर्ने, कुर्बानी गर्नुपर्ने, काङ्ग्रेसका कार्यकर्ताले गर्नुपर्ने ठाउँ छ। त्यो बेलाको लागि पनि नेपाली काङ्ग्रेस तयार भएर तयारी छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिन्छ। त्यसका लागि झन् प्रतिपक्षको भूमिका त सत्तापक्षभन्दा अझ बढी जोसिलो र जाँगरका साथ नेपाली काङ्ग्रेस रिभाइभ भएर आउँछ।
तर दुई तिहाई लगभग सरकारले पुर्याउँछ, अर्को कोही पार्टीलाई जोड्ला, एक दुईजना चाहिँ नपुग्यान हो, र आफ्नो बलियो दुई तिहाईको शक्ति प्रयोग गरेर, संवैधानिक अधिकार नै प्रयोग गरेर संविधानमा धेरै कुराहरू रिफर्म गर्न कोसिस गरिराखेको छ भनिन्छ। सम्भवतः दुई तिहाई ल्यायो भने संविधान परिवर्तन गर्न पाइन्छ पर्छ भनेर राखेको कारण पनि त्यही होला। त्यसकारणले उसले आफ्नो संवैधानिक अधिकार त प्रयोग गर्छ नै गर्छ। त्यस्तो ठाउँमा नेपाली काङ्ग्रेसले कतै अड्चन हाल्न कोसिस गर्छ?
म तपाईँलाई एउटा सकारात्मक कुराबाट गरौँ।
प्लिज।
संविधान बनेको यो संविधान सबै कुरामा पूर्ण छ भनेर काङ्ग्रेसले नै भनेको छैन। यो पुरानो होइन कि फेर्न नपाए नपाइने होइन, यो आफ्नो समयअनुसार जसरी खोलाले धार पकड्छ नि, यो संविधानले पनि एउटा कोर्स लिन्छ। भोलि आवश्यक पर्दा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर संविधान संशोधन गर्ने ठाउँमा पुग्न पनि सक्छ, पुग्नु त्यो बेलामा
ल मैले त्यही भन्न खोजेको क्या, सुन्नुहोस् न, जस्तै एकछिन एकछिन मलाई यसलाई नै सजिलो हुन्छ। जस्तै ठुलो छाती गरेर त्यति बेलाको दुई तिहाईले काङ्ग्रेसको तर्फबाट संविधानमा परिवर्तन गर्न पर्ने कुरा के हो ल हामीलाई सुझाव दिनुहोस्, होइन? एमालेको तर्फबाट सुधार गर्नुपर्छ भनेर देखेको चिज के हो, अथवा नेकपाबाट के हो, राप्रपाबाट के हो भनेर सुझाव माग्ने यदि त्यो चौडा छाती देखायो भने नेपाली काङ्ग्रेसले चाहिँ मुख्य मुख्य के बुँदाहरूमा सुझाव दिन्छ होला?
होइन, यस त्यो विषय चाहिँ अझै आएको छैन। त्यो विषयलाई अझै पनि उमै राखौँ, होइन, इष्ट उमै राखौँ। कुरा के चाहिँ हो भने देशलाई अगाडि बढ्ने विषयमा कतिपय यस्ता संविधानका धाराहरू, नियमहरू जो अवरोधको रूपमा उभिएका छन् त्यसलाई संशोधन गर्नुपर्ने ठाउँमा यदि सरकार प्रतिपक्ष पुग्दै गर्दा त्यो साझा मिलन बिन्दु भेटिन सक्छ, होइन? मैले यो यही कन्टेन्ट त्यही कन्टेन्ट भनेर मैले तपाईँले भनेको ठाउँमा नपुगौँ, मैले दोस्रो एपिसोडमा पुगौँला, जुन बेलामा सरकार पनि बन्ला, सरकारले आकार पनि लिएला, हामीले संसदमा प्रतिपक्षको भूमिका पनि अदा गरौँला, त्यसपछि फेरि छलफल गरौँला, तपाईँसँग भेट भइहाल्छौँ।
हनिमुन पिरियड पनि देखाउला।
हनिमुन 100 दिनको हनिमुन पिरियडसम्म पनि हामी किन तल्लो लेभलमा तिता तिक्ततामा हामी उत्रिने, उहाँलाई समय दिउँला। मैले यति मात्रै भने कि देशलाई आवश्यक परेको संविधान संशोधनको विषयमा यी नियमलाई केही बाधक बनेको अवस्थामा त्यसको बाधक होइन, साधक बनेर, सहयोगी बनेर, साथी बनेर सत्ता पक्षसँग रचनात्मक र राम्रा काममा सत्ता पक्ष बनिन सक्छ काङ्ग्रेस। तर गलत रवैया र गलत नीति र नियमहरू लिएर लाद्न खोज्यो भने त्यो बेलामा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर रातो झन्डा लिएर नेपाली काङ्ग्रेस उभिन्छ।
सडकमा उभिन्छ। अब त कुरा त्यो आयो नि त फेरि।
सदन पनि हाम्रो छ नि, प्रतिपक्ष त सदनको हो नि, सरकारले त सिंहदरबारबाट काम चलाउने हो, सदन त प्रतिपक्षको हो नि, मल्टिपार्टी डेमोक्रेसी हो नि।
अब अहिले त सशक्त हुनलाई त यहाँलाई सदनभित्रभन्दा सडकमा जानुपर्ने बाध्यता देखिन्छ नि त।
राजेनजी, यो सडकमा सडक सबैको, सरकार पक्षको पनि हो, सरकार इतरको त हुँदै हो, होइन? तर हामी अझै पनि सडकमा पुग्दा मात्रै सबै कुरा एचिभ हुन्छ भन्ने हाम्रो मानसिकताबाट पनि त हामी बाहिर जानु पर्यो नि त। सदनमै जाउँ न, हामीले त्यो जनताले शास्ति किन दिने सडकमा पुगेर? आवाज अहिलेको सामाजिक सञ्जालले भरपुर युज गरौँ न, प्रयोग गरौँ न, होइन? अहिले अरू देशहरू, विकसित देशहरूले अपनाएको विधि अनुसार हामी जान सक्छौँ नि, होइन र? त्यसैले अब कुरा के चाहिँ भने अब ध्वंसको कारणले नेपाल बन्द गरेपछि, मसाल जुलुस बालेपछि, चक्का जाम गरेपछि, टायर बालेपछि मात्रै प्रतिपक्षको भूमिका हुने होइन?
ढुङ्गा मुढा गर्ने, रेलिङ भाँच्ने होइन,
अनि पुलिससँग मुकाबिला गरेपछि, टियर ग्यास खाएपछि मात्रै चाहिँ के अरे प्रतिपक्षको भूमिका हुने, सडक आन्दोलन हुने, न त नहुने भन्ने बाट हामी बाहिर निस्क्यौँ।
घटीमा नेपाली कांग्रेस निस्किन चाहन्छ।
एकदम काङ्ग्रेस रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छ, सहयोगी भन्दा सत्ता पक्षसँग हरियो झन्डा लिएर सत्ता पक्ष भएर बस्छ। गलत रवैया अपनाउँदै सरकार गयो भने रातो झन्डा लिएर सडकमा, सदनमा, सडकमा आफ्नो भूमिका निर्वाह गर्छ।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।